प्रियमन, मायाको अर्थ के होला? किन यो संसारमा माया यति सस्तो अनि नाटकीय बन्दैछ? किन प्रेमलाई प्रेमीहरू खेलको रूपमा लिँदैछन्? माया जस्तो अमूल्य शब्दको किन आज अस्तित्व हराउँदै गइरहेको छ? किन बुझ्दैनन् प्रेमीहरू, प्रेम कुनै खेल होइन, यो त दुई आत्माको मिलन हो अनि दुई मुटुको सङ्गम। तर आजभोलि फेसन भो माया, दुई चार दिनको रमाइलो गर्ने वस्तु जस्तै अनि दुनियाँको लागि अनि अजम्बरी प्रेम जोडीहरूको लागि उपहास सरी। प्रियमन, किन यस्तो हुँदैछ? हामी किन मायाको नाममा नाटकीय खेल खेल्दैछ यहाँ, किन? प्रियमन, यस्ता धेरै प्रेम कहानीहरू छन् जस्तो कि लैला मजनु, रोमियो जुलियट, मुना मदन, हिर राँझा, नल दमयन्ती, सावित्री सत्यवान आदि। नल दमयन्ती र सावित्री सत्यवानका कथाहरू वियोगपछि संयोगमा टुङ्गिएका छन्। ताजमहल प्रेमको तीर्थस्थल बनेर उभिरहेको छ, तर पनि मेरो तिर्सना जस्ताको तस्तै छ। प्रेमको बारेमा मेरा मनमा उब्जेका जिज्ञासा जस्ताको त्यस्तै छन्। प्रेमको शाश्वततालाई मृत्युले पुष्टि गर्छ कि जीवनले? प्रेम आदि सत्य हो कि अन्तिम सत्य हो कि प्रेम माया जस्ता कुरा प्राणीहरूलाई संसारमा अल्मलाउने एउटा भ्रम मात्र हो? अद्वैत वेदान्तीहरूलाई सोद्धा हो भन्लान्, तर सबै मानिस अद्वैत देवान्ती हुन पनि सक्दैनन्। सबै देवान्ती भए यो सृष्टि यहाँसम्म आइपुग्ने पनि थिएन अनि यो प्रश्न पनि प्रश्न हुँदैन थियो होला। गन्थन जति गरे पनि म घुम्दै फिर्दै त्यही प्रारम्भमै पुगेको छु, प्रश्नहरूको कुचक्रमा घुमिरहेको छु। प्रियमन, मैले जति पनि प्रेमका प्रसङ्गहरू देखे पढेको छु, त्यो आफ्नो लागि भन्दा पनि आफ्ना प्रेमी प्रेमिकाका लागि बढी बाँचेको देखेको छु। त्यो किन हो म व्याख्या गर्न सक्दिनँ। धेरै दृष्टान्त छन् प्रेमका लागि जीवन अर्पण गरेका। कैयौँ घटना हाम्रो समाजमा परिवारमा घटिरहेका छन्। सुन्दा मुटु चसक्क हुन्छ, आँखा अलिकति रसाउँछन्। बस हामी फेरि आफ्नो सांसारिक जीवनमा फर्किहाल्छौँ। आफूले रोजेको केटा वा केटीसँग विवाह गर्न नपाउँदा आत्महत्या गरेका घटनाहरू बेला बेलामा सुन्नमा आइरहन्छन्। परिवारले अस्वीकार गरेको खण्डमा घर परिवार नै त्यागेका कुरा पनि यत्र तत्र देखिन्छन्। प्रियमन, सिनेमाहरूमा त प्राय जस्ता यस्ता कुराहरू देख्न पाइन्छ। विशेष गरी सिनेमाको एउटा मुख्य विषय यही नै रहेको हुन्छ र धेरैजसो वियोगका कथाहरू नै चर्चामा रहन्छन् र यसले साहित्य पनि निकै जन्माएको छ। मलाई अहिले प्रमोद खरेलको स्वरको एउटा गीत सम्झना भइरहेको छ यो प्रसङ्गमा। तिमी बाहेक कोही छैन मेरो जिन्दगीमा अरू, तिम्रै लागि परे ज्यानै राजी छु म दिन बरु।
तिमी बाहेक कोही छैन मेरो जिन्दगीमा अरू, ओ तिमी बाहेक कोही छैन मेरो जिन्दगीमा अरू। तिम्रो लागि परे ज्यानै, तिम्रो लागि परे ज्यानै राजी छु म दिन बरु, तिमी बाहेक कोही छैन। तिमीलाई दुःख पर्न दिन्न, तिम्रो आँसु झर्न दिन्न। ओ तिमीलाई दुःख पर्न दिन्न, तिम्रो आँसु झर्न दिन्न। बरु किन नपरोस् है मुटु बेची खुसी किन्न, मुटु बेची खुसी किन्न, तिमी बाहेक कोही छैन। तिमी साथमा हुनु पर्छ, हाँस्न पनि रुन पनि। हो तिमी साथमा हुनु पर्छ, हाँस्न पनि रुन पनि। कहाँ सक्छु एक्लै बाँच्न, तिमीदेखि टाढा बनी, तिमीदेखि टाढा बनी। तिमी बाहेक कोही छैन मेरो जिन्दगीमा। तिम्रो लागि परे ज्यानै, तिम्रो लागि परे ज्यानै, राजी छु म दिन बरु, तिमी बाहेक कोही छैन।
प्रियमन, प्रेम सम्बन्धहरूलाई मजबुत बनाउने एउटा सशक्त माध्यम, प्रेमिल अतीतलाई सम्झने एउटा साप्ताहिक रेडियो कार्यक्रम प्रेम समर्पणको यो नवीनतम श्रृङ्खलाको साथमा तपाईकै प्रिय रेडियो रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधारा चाँदनीबाट एकैसाथ सुनेर बस्नुभएका तपाई सम्पूर्ण प्रियमनमा नमस्कार अनि रात्रिकालीन अभिवादन। प्रियमन, यो रात्रिकालीन प्रहरमा आज पनि तपाईको मनको कुनामा एकैछिन बास माग्न उदाएका छौँ। दर्पण पारीबाट सारथी राम अनि तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म तपाईसँगै सहयात्रा गर्छौँ हामी। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर तपाईको मनको पीडालाई तपाईको आफ्नो मान्छेसम्म पुगाउने कोसिस गर्छौँ हामी। साथै तपाईका वास्तविक प्रेम कथाहरूलाई लाखौं प्रिय मनहरूसम्म पुगाउने गर्छौँ र तपाईले पनि कार्यक्रम समय अवधिभर कार्यक्रम प्रेम समर्पणलाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा आज प्रेमका पानाहरू पल्टिनेछन्। जेनिस सिंह ऐर सहयात्रीजीले प्रेषित गर्नुभएको छ कृष्णपुर नगरपालिका गुलरियाबाट। जेनिसजीको कथा पहिलो भाग मैले अघिल्लो साता वाचन गरेको थिएँ। प्रियमन, जेनिसजीको कथा लामो भएकाले हामीले दुई भागमा लिएका छौँ। प्रियमन, आज हामी दोस्रो भागमा छौँ। प्रियमन, तपाईले अघिल्लो साता सुन्नु भएको थिएन भने म तपाई सम्पूर्ण प्रियमनलाई अघिल्लो भागमा के भएको थियो त्यो छोटकरीमा अवगत गराउन चाहन्छु। प्रियमन, 2064 सालमा पहाडी जिल्ला बैतडीबाट पढाइको लागि तराईको कञ्चनपुर आउनुभएको थियो। उहाँ धेरै रेडियो पारखी हुनुहुन्थ्यो। रेडियोबाट नै उहाँको अनुसँग भेट हुन्छ र अनु र जेनिसको साथीत्व माया प्रेममा परिणत हुन्छ। अनुको घरमा मम्मी, डेडी र बहिनी हुनुहुन्छ। अनुको डेडी नेपाल आर्मीमा हुनुहुन्थ्यो। अनुको डेडी इन्सपेक्टरमा प्रमोसन भएर घर आउनुभएको थियो अनि घरमा पार्टी दिएको थियो। त्यो पार्टीमा अनुले जेनिसलाई पनि बोलाउनु भएको थियो अनि अनुकी साथी सरू पनि त्यहाँ आउनुभएकी थिइन्। सरूको जेनिससँग परिचय हुन पुग्छ र अचानक अनु पढ्नको लागि काठमाडौँ जान्छिन्।
र बिस्तारै बिस्तारै जेनिसलाई फोन गर्न छोड्नुहुन्छ अनुले। र यता सरू जेनिसलाई प्रेम प्रस्ताव राख्छिन्। जेनिसले सरूलाई 3-4 चोटि कुनै पनि प्रत्युत्तर दिँदैन। जेनिस अनुको मायामा भौतारिरहन्छ र एक दिन जेनिसले सरूको प्रेम प्रस्तावलाई स्वीकार गर्नुहुन्छ। प्रियमन, एक दिन जेनिस अत्तरिया बजारमा केही सामान किन्न जानुहुन्छ र त्यहाँ एकजना हिँडिरहेका एक व्यक्ति अचानक भुइँमा छटपटाउन थाल्नुभयो। उहाँलाई मिर्गी रोग रहेछ। जेनिस उहाँलाई सम्हाल्नमा लाग्नुभएको थियो। त्यति बेला सरूले फोन गर्दा रिसिभ गर्न सक्नु भएन जेनिसले। सरूले फोन गर्दा गर्दै जेनिसको फोन अफ हुन्छ र जेनिस ती बुबा सरहका ती व्यक्तिलाई होसमा ल्याउनुहुन्छ र ती व्यक्ति होसमा आएपछि जेनिसलाई भन्नुहुन्छ, बाबु बाबु आज मेरो छोरीको जन्मदिन छ, जसरी नि आउनु है भनेर ठेगाना दिनुहुन्छ। प्रियमन, र जेनिसलाई घर पुग्न ढिला हुन्छ। घर पुग्दा बत्ती गएको हुँदा मोबाइल चार्ज गर्न पाउनु भएन र राति सुत्नु भएछ। प्रियमन, बिहान मोबाइल चार्ज लगाएर मोबाइल अन गर्दा मेसेजले इनबक्स फुल हुन्छ। एसएमएसमा नाना थरी कुरा लेखिएका थिए। फेरि जेनिसले सरूलाई जति फोन गरे पनि फोन लागेन। प्रियमन, अब सुनाउँछु त्यसपछि के हुन्छ जेनिसजीको जीवनमा। प्रियमन, त्यसपछिका दिनहरूमा सरूलाई कहिल्यै क्याम्पसमा भेटेन। पछि उनीसँग आउने साथीहरूलाई सोधे, सरू त आजभोलि गाउँकै क्याम्पसमा कक्षा 11मा पढिरहेकी छिन् रे, सिटिबिटी हाड लाग्यो रे भन्दै थिइन् रे भन्ने सुने। खै के हो के हो मैले बुझ्नै सकिनँ। मन बुझाउन सिवाय अरू केही विकल्प नै थिएन। पढाइको त केही हिसाब किताब नै थिएन। मायामा जीवन डुबाएर सागरमा तैरेकाहरूलाई के पढाइको कुराको मतलब हुन्थ्यो र? जसोतसो किताबका पानाहरू कहिलेकाहीँ पल्टाइरहे। सरू र मेरो दूरी अब एक वर्ष पुरै हुन थाल्यो। इक्जामको बिदाई भएपछि म कहिलेकाहीँ केही आशा र जीवनमा एकचोटि भेटेर अन्तिम पल्ट कुरा गर्ने मन राखेर सरूको गाउँतिर गइरहन्थे। सरूकै गाउँका केटाहरूसँग निकै घुलमिल भइसकेको थिए। दिनहुँ क्यारम बोर्ड खेल्ने निहुमा म त्यहीँ पुग्थेँ, तर सरूलाई भेट्न सकेको थिएन। सधैँजसो एक दिन म बिहानै 10 बजे सरूलाई आज त भेट्छु नै भनी गएको थिएँ। बाटोमा जाँदै गर्दा अचानक पछाडिबाट हेलो बाबु बाबु एकछिन रोक त भन्ने आवाज आयो। मैले साइकल रोकेर पछाडि फर्केर हेरेँ। कहिले नदेखेको अनुहार जस्तो लाग्यो र सोधे, भन्नुस् के भयो हजुर, समस्या हो कि भन्दै के थिए। हल्का रक्सीपन खाएको र खल्तीमा रक्सीको बोतल पनि देखेर मलाई केही अर्कै महसुस भयो। एकछिन बुझ्न चाहे अनि ल भन्नुहोस् भने, तिमीले मलाई गुण लाएका छौ, तिमीले मलाई भुले नि? अह, म तिमीलाई भुल्दैन, तर समयले मलाई हराए नि म हार खाँदैन बाबु, हिँड आज मेरो घर जाउँ भन्नुभयो। होइन, के भन्नुभएको, चिनेको छैन, मलाई चिन्नुहुन्छ र भने, बाबु बाबु छोरीको बर्थडेको दिन मलाई अत्तरियामा मिर्गी हुँदा गुण लाएका थियौ नि, हो म त्यही हुँ के भन्नुभयो। म पनि अलमलमा परे, कहाँको पहिलेको उहाँको जिउ अनि कहाँको अहिलेको उहाँको जण्या जिउ। म त निकै दुखी भएँ। यस्तो उमेरमा यसरी खानु हुँदैन भनी सम्झाए, तर खल्तीबाट निकाल्दै फेरि पिउँदै मेरो सब थोक यही भन्दै रुनु पो थाल्नुभयो। मैले पनि भने, हिँड्नुहोस् आज म तपाईँकै घर जान्छु, कहाँनिर हो भने निकै खुसी हुँदै उहाँको घरमा गएँ। जहाँ म क्यारम खेल्न सधैँ जान्थेँ त्यही नजिकै 5 मिनटको दूरीमा घर रहेछ। सुन्दर घर, आँगनमा ढकमक्क फुलबारी, सायद कुनै दरबारभन्दा कम थिएन त्यो घर। बाहिरबाट पुरै खुसी झल्किरहेको थियो। घरको शोभा घरको कलरले दिइरहेको थियो। आँगनमा पुग्न साथ बाबु एकछिन है म आउँछु भनेर घरको साइड भान्सा कोठा थियो त्यता जानुभयो। छोरीहरू, आज मैले त्यो मान्छेलाई भेटेँ नि, जुन मान्छेले पोहोर सालको तिम्रो बर्थडेमा मलाई गुण लागेको थियो नि भन्दै गर्दा भान्साबाट आवाज आयो, हेर बाबा, विगतका कुरा भुलिदिनुस्। मैले कति पटक भने विगतलाई सम्झेर दिन प्रतिदिन आफू र मलाई कमजोर नबनाउनुस्। बिहानै चिया पिउने समयमा निक्लिनुहुन्छ, साँझ घर आउने नआउने ठेगान हुँदैन, किन यस्तो गर्नुहुन्छ? भाग्यले ठग्यो भन्दैमा यसरी आत्तिएर प्लिज नहिँड्नुहोस्, कम्तीमा छोरीको इज्जतको त ख्याल गरिदिनुहोस्। खै कसरी क्याम्पस जानु, अब त यस्तै गर्नुभयो भने म क्याम्पस पनि जान्न। समाजमा इज्जत राखिदिनुहोस्, रक्सी नै खाएर रमाउन सकिन्छ भने घरमै बसेर खानुहोस्, नत्र एक दिन म यो घर नै छोडेर गइदिनेछु भन्ने आवाज जुन बोलाइ र स्वर सरूको जस्तै कतै सरू नै हो कि जस्तो लाग्यो। हे भगवान, खै कस्तो खेल खेल्छस्, कुन मान्छेलाई कहाँबाट कहाँ ल्याएर कहाँदेखि कहाँ पुगाइदिन्छस्, तेरो लीला अपरम्पार छ है, यस्तै सोचिरहेको थिएँ। बाबु छोरीको 10 मिनटको कुरापछि मलाई त्यहाँ बस्नु उचित नलागेर फर्किँदै थिए। ओइ बाबु, ओइ बाबु, कता जान लाग्नुभएको भनी मलाई ती बुढा बाउले बोलाउँदै हात नै तानेर फेरि आँगनमा ल्याए र घरभित्र जबरजस्ती पसाउनुभयो। म नाए भन्दै थिएँ जब उहाँले एउटा पवित्र दुनियाँको रङ्गीन संसार, दुखीहरू पनि एकछिन दुःख भुल्न सक्ने त्यस्तो कोठामा लगेर मलाई बस्नुहोस्, म छोरीले खाना पकाइसकियो होलिन्, म पस्कन लगाउँछु भन्दै मेरो घरमा एकचोटि खाना नखुवाइकन बाबुलाई म कहाँ पठाउँछु भन्दै गुनगुन गर्दै जानुभयो। म भने त्यो रङ्गीन सुनौलो सुगन्धित सुविचार र चित्रसरी टाँसिएका भित्ता हेरिरहे, टोलाइरहे। प्राय जोडी फोटाहरू धेरै थिए, फुलै फुलका चित्रहरू, तर भगवानको एउटै फोटो थियो। त्यो फोटोमा क्रस गरी रातो कलमले काटेर माथि लेखिएको थियो, भगवान तिमी सर्वश्रेष्ठ छौ, सबको मुख र ओठ ओठमा छौ, सबको पूज्य छौ, तर मेरो लागि तिमी मेरो आमाभन्दा ठुलो होइनौ। तर पनि म निदाउँदा खोसेर लग्यौ, तर म छिट्टै आउँदैछु, मनभित्रको राप पोखी मेरी आमासँग बस्नु। म साह्रै दुखी भए। टेबलमा राखिएको बिना अनुमति डायरी पल्टाउन के पुगे। सुरुवातमै ठुलो शब्दमा तिम्रै बस्ती, तिम्रै नजिकको बस्तीको सहयात्री व्यक्ति हुँ भन्ने आज मेरो लागि किन एकल यात्री भन्न पुग्यो। मैले त्यो पढ्दा आँखाभरि आँसु भरिसकेको थियो। मुटु र मनको धड्कन बढ्दै गयो। पल्टाएर हेरे, पहिलो र अन्तिम माया मेरो, तिमी अँगालो छोडिदेऊ, तिम्रो चाहना जे, तर यो सरुको माया तिमीप्रति सधैँ शुद्ध नै रहनेछ भनी पुरै पानामा ठुलो शब्दले भरिएको थियो। आँखाबाट झरेका आँसुले पुरै ती डायरीका शब्दहरू मेटिन पुगे। तर मनबाट फर्मेट अझै गर्न सकेको छैन। के सोचे, न त्यो सोचेको भयो न सोचेकै भयो, र त भन्न मन लाग्यो, के सोचे थिए जिन्दगीमा, के के भयो आज, एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा के के भयो आज, के सोचे थे जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा के के भयो आज। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, ओ चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, जति बिर्सु भने पनि आँसु घरि घरि, जति बिर्सु भने पनि आँसु घरि घरि। के सोचे थे जिन्दगीमा के के भयो आज।
सारा। जे जे भयो जिन्दगीमा माया नमार, माया नमार, माया नमार।
प्रियमन, एक वर्षको बिछोडपछि पुनः त्यो दिन सरुसँग संयोगमा भेट हुन पुग्यो। फेरि पुनः सरु र मैले कक्षा 12 को इक्जाम दिँदासम्म सँगै हुन पुग्यौँ। मैले विवश हुँदा भएको कहानी र विगत एक वर्ष बिताएका छटपटाइहरू साटासाट पनि गर्यौँ। सँगै रहने बाचा पनि खान पुग्यौँ। अब हामी एकअर्कासँग कुनै बिछोडिने बहाना नबनाउने छैनौँ जस्तो परिस्थितिको पनि सामना गर्नेछौँ भन्ने अटुट पनि लियौँ। सरुको मप्रतिको मायामा सरु पागल भन्नै थिइन्, तर मैले सरुबाट बिछोडको पीडाको केही अनुभूति गरेँ। तर मैले कक्षा 12 को इक्जाम दिएपछि भोलिपल्टै डेडीको आग्रह अनुसार केही दिन घुमघामको लागि रिजल्ट आउन्जेल फुपाजूसँग मनले नचाहेर पनि बम्बई जान पुगे। प्रियमन, सरुलाई आएको दिन पनि भेट्न पनि पाएन। सरुलाई फोनबाट नै बिदाई गर्दै उताबाट गर्नेछु भन्दै बिदा भए। मनलाई जसो तसो सम्हालेर गए। बम्बई 3 महिना बसुन्जेल प्रत्येक दिन सरुलाई सम्झने प्रयास गरे, तर उनीसँग पुग्ने एउटै माध्यम फोन थियो, त्यो पनि अफ गरी खै कसरी सरुसम्म पुग्न सक्थे र। मन बुझाउँदै 3 महिनापछि मनले मानेन, एक्लै फर्किए। घर पुगेको दोस्रो दिन नै सरुको गाउँ पुगे। तर सरुले त साँझ अस्ताउँदै गरेको सूर्यसँगै यो दुनियाँबाट पुनः सूर्यसँग नउदाउने गरी म प्रतिको चाहना, सपना, माया सबै सबै बोकेर कहिले नफर्किने गरी गएकी रहेछिन्। प्रियमन, एक्सिडेन्टमा परेर अन्तिम साससम्म नि अस्पतालको बेडमा सरुको मुखबाट आमा आमा म आउँदैछु भन्दै थिइन् रे। प्रियमन, म भक्काने रोए, पत्याइन। तर जब सरुको बाबालाई भेटे, सरुको कोठामा गए, नितान्त एक्लो महसुस गर्दै फर्किए। त्यसपछिका दिनहरू मैले प्राय एकान्तमै सम्झनामै कटाइरहे। कहिलेकाहीँ सपनीमा देख्छु, अझै म रोइ मात्र रहन्छु म। तर सरु हाँस्दै भन्छन्, जेनिस जेनिस, म तिम्रो लागि मरेकी छैन, म भेट्न आउने नै छु, म तिमीसँगै छु। बोल्दै गर्दा जब सपनीमा आउँछिन् तब मन रुन्छ, मेरो मनको घाउ बल्झिन्छ। सरुले छोडेको ठिक एक वर्षपछि अनु मेरो घरमा आइन् र अङ्गालोमा बाँधिएर सो सरी जेनिसजी, मैले तिमीलाई नचाहेर पनि साथीको लागि गुमाउन पुगे। हो, म माया तिमीलाई गर्थे, गर्छु र गरिरहन्छु। सिन्दुर पराएको भए नि तिमीलाई छोडेर मेरो मन काठमाडौँ जाने थिएन, तर म यता भएको भए तिमी मलाई भेटिरहन्थ्यौ। तर म भन्दा नि बढी माया गर्ने सरुलाई बेवास्ता गर्थ्यौ। सरु मेरी बेस्ट साथी थिइन्। मेरी आमा जुन बेला रगत नपाएर छटपटाइरहेकी थिइन्, त्यो बेला आमालाई रगत दिएर ठुलो गुण लाएकी थिइन्। त्यही भएर म सधैँ सरुको लागि सरुको खुसी चाहन्थे। सरुलाई हाम्रो बीचको सम्बन्ध थाहा थिएन, तर सरुले मलाई मनको कुरा सेयर गरेकी थिइन्। सरुले भनेकी थिइन्, अनु अनु, जेनिसको लागि म जे नि गर्नेछु, जेनिसलाई नपाए जीवनभरि बिहे नै गर्दिन, तेरो कसम भनेर मेरो टाउकोमा हात राख्थिन्। तिमी दुईको फोनमा मजाक गरेको रेकर्डिङ पनि सुनेकी थिए। अनि मैले एउटै निर्णय गरेँ, तिमी दुईटै खुसी त म पनि खुसी छु। तर जेनिस अप्रत्यक्ष रूपमा तिम्रो खबर सरुलाई सोधिरहन्थे, तर आज सरुले त्यो के गरिन्, किन छोडेर गइन्?
आज मेरा नि बाआमाले बस दुर्घटनामा परी रूपसकाँडा डडेलधुरामा 2 वर्ष भयो भनी अङ्गालोमा रुँदै थिइन्। त्यसपछि पुनः अनुसँग नाता गाँसिन पुग्यो। प्रिय मन, मरिसकेको मन, टुक्रिएका मुटुका टुक्राहरू केही पलाउन थाले। पछिका 2 वर्ष सरुको याद मेटाउन र अनुलाई अनुका आमा बाबाको याद मेटाउन अनुसँग गहिरो सम्बन्ध राखे। तर अनु र मेरो सम्बन्ध अनुको आन्टीलाई मात्र थाहा थियो। प्रियमन, एक दिन अनुको झगडा आन्टीसँग हुँदा आन्टीले सबै कुरा अङ्कललाई भनिदिएछन्। त्यसपछि अनुलाई प्राय घरबाट बाहिर नै एक्लै जान मनाइ थियो। आमा बुबा साथमा नहुँदा कसैको नि मन दुख्छ नै। अरूको सानो कुरामा खाना पनि प्राय नखाइदिँदा अनुकी आन्टी मलाई फोन गरेर भन्थिन्, बाबु बाबु एकचोटि तपाईँले महारानीलाई खाइसिनु भन्नुहुन्छ भनेर मैले खाऊ नभन्दासम्म खान्थिनन्। पछि पछि त अनुकी आन्टी पनि सिधै बोल्न लागिन्, तिम्रो कास्टसँग बिहे हुँदैन, किन बिना हकमा फोन गरिरहनुहुन्छ भनी। हामी बीचको सम्बन्ध थाहा पाएर अनुलाई नेपालगञ्ज अनुको फुपूको घरमा पुगाइदिनु भयो। अनुले सबै कुरा फुपूको छोरालाई दाजुभाइलाई सुनाएपछि उनीहरूले पनि भागी बिहे गर्दा अनुले साथ दिएको सम्झेर अनु र मेरो मिलन गराउन साथ दिने बाचा गर्नुभयो। अनुको यो गति देखेर मैले अनुलाई बागी बिहे गर्ने कुरा गरे र अनुको दाजुभाइले शनिबार नेपालगञ्ज बोलाउनु भएको थियो। यी सबै कुरा अनुकी भाउजूले अनुकी फुपूलाई भनिदिँदा अनुकी फुपूले फोन गरेर अनुकी आन्टीलाई भनिदिँदा उनीहरू रातो रात नेपालगञ्ज गएर भोलिपल्ट शुक्रबार बिहानै काठमाडौँ लगेछन् अनुलाई। तर शुक्रबार बिहानै नौलो सपना बोकेर म नेपालगञ्जतिर गएँ। बसमा चढेपछि अनुलाई फोन गर्छु, लाग्दै लाग्दैन। हिजो राति 3 बजेसम्म मेसेजमा कुरा गर्दा गर्दा मोबाइल अफ गरेर सुतेकी होलिन्। एकछिनपछि खोलिहाल्छिन् होला सम्झिए, ट्राई गरिरहे। म बेलुकी 6 बजे नेपालगञ्ज पुगेँ। अह, फोन लाग्दै लागेन। 1-2 दिन नेपालगञ्ज पर्खिए, भेट्दै भेटिन। मन मर्यो, घृणा जाग्यो। जोडी जोडी मुटुमा मलमपट्टि लगाएको माया छेद विच्छेद भयो। प्रिय मन, अनुप्रति प्रश्न गरे मनमा नै, के का लागि यो खेल रच्यौ, बिना कारण यो कुन सजाय, के पाए अनि गर्यो विश्वासघात। त्यसपछि मन बुझाउँदै यस्तै रहेछ स्वार्थी संसार भन्दै फर्किए। तर एक महिनापछि अनुकै नम्बरमा फोन गर्दा फोन लाग्यो। पछि मात्रै थाहा भयो, अनुकी भाउजूले बताइन्, अनुले बाबु तिमी माथि कुनै खेल खेलेकी छैनन्, यो नियतिले यस्तै गर्यो। अनु विवश छिन्, सम्भवतः छिट्टै बिहे हुँदैछ अनुको डाक्टरसँग, केटा नि राम्रो छ। अनु भुल्न त कहिले पनि तिमीलाई सक्दिनन् भन्नुहुन्थ्यो। कतिको यो मन रोयो होला, म आज सुनाउन सक्दिन। यो मनमा बिछोडै बिछोडमा तडपिएको सम्झनाले भरिएको छ। आँसुको मूल नै यही मुटुभित्र, तर पनि मुटु जलिरहेछ। आज भोलि अनुले चलाउने आइडी अनुकी बधाईले चलाउँदै रहेछन्। उनलाई अनुको खबर सोधे, तर अनुको त बिहे भएको रहेछ, फोटो पठाइदिन्, खुसी छु तर दिल खोलेर होइन भन्छिन् रे। आफ्ना सबैको तडपाइले बाँचेकी छु, तर म माइत कहिले आउँदिन रे, कसका लागि आउनु, किन आउनु, म त मरे मरे जेनिसलाई म फेरि तडपाउन सक्दिनँ भन्दै रुन्छिन् अरे। ए अनु, सरुले त संसारै छोडिन्, न मैले माया गरेको देख्छिन् न त गाली नै गरेको हो। अनु, तिमी मायाको फुलबारीमा रङ्गी चङ्गी फुल सरी रम्दैछौ, तिम्रो संसार अनि जीवन त्यही फुलबारीभित्र छ। अब तिमी मेरा लागि सम्झनामा मात्र छौ। सरुले यो संसार छोडेर गए पनि तिमी थियौ दुखेको घाउमा मलमपट्टि लगाइदिने साथी। तर अब मेरो मनको भावना खै कसले बुझिदिने, कोही छैन। अनु, अनु, अब मेरो लागि मायाको संसारमा जीवनभरि खुसी राखिदिने मान्छे तिम्रो साथ र तिम्रो हातले जिन्दगीमा एउटा फुल रोपाउला, उम्राउला, गोलमेल गर्दै हुर्काएर फुलाउला, अनि त्यो फुलको फुललाई पवित्र मन्दिरमा गएर चढाउँदै मायालाई जीवन्त बनाउला, अनि जीवनभरि सँगसँगै सहयात्रा गरिरहला भन्ने बाचा यो जुनीमा मात्र होइन, मलाई लाग्छ सयौँ जुनीसम्म पनि यो खै अब पुरा नहुने गरी नदीको दुई धार बनेर जीवनभरि आँसुको सागरमा तैरिरहनु पर्ने भयो। अनु, अनु, म त्यहीमा खुसी हुनेछु। तिम्रो घरबार सधैँ राम्रो र तिम्रो जीवन हराभरा भए म खुसी छु। तिमीले माया गर्न सिकायौ, धोकासँग सामना पनि गर्न सिकायौ, तर अलिकति मात्र मन दुख्दा यो पत्र कोरेको थिएँ, सुन्दा दुखी नहुनु ल। मैले सबै बुझिसकेँ अनु, तिमीलाई आफ्नो बनाउन हिँडेको पागल प्रेमी आज घाइते दिल बोकेर मायाको संसारमा बाँचेकै छ र पो माया लाग्यो र पत्र कोरे। बिहे गर्यौ, 2 वर्ष भइसक्यो, तर पनि तिमीले एकचोटि मेरो खबर बुझ्न चाहेनौ होला है एलाटी। हुन त दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, मान्छेको मन न त हो, जति बेला जहाँ जता जोसँग नि बसिदिन्छ र समय अनुसार विगत भुलिदिन्छ। तर यो मन त उही हो, कहिले नि परिवर्तन हुने प्रयास गरेन र आज सिङ्गो जीवन अतीतको गुणगान गाउँदै बाँचेको छु। जिन्दगीमा आश अझै गरेको छु तिमीलाई एकचोटि भेटेर मेरो मनसँग ठुलो खेल खेल्नु तिम्रो रहर थियो या बाध्यता, यो प्रश्न गर्नु। अनु, अनु, तिमी कसरी टाढा हुन पुग्यौ? किन अहिलेसम्म सम्पर्कमा आएनौ? तिम्रो मुखबाट सुन्ने धोको छ। हुन त भने जस्तो कहाँ पो कसको पो हुन्छ र मन बुझाउनु नै पर्दो रहेछ। बिहे नै नगरी तिम्रो र सरुको यादमा जीवन बिताई मायाको असली भक्त बनिरहने मन त थियो। के गर्नु अनु, म पनि घरको संस्कारमा बाँधिएको छु। आखिर मनले नचाहेर नि कुनै दिन भाग्यमा लेखिएको छ भने कसैलाई अँगाल्नै पर्छ होला। I miss you so much Anu, तर पनि तिमीलाई सम्झने मन भेट्ने छैन। म त तिमीलाई के नै दिन सक्छु र, तर पनि तिम्रो जीवन फलोस् फुलोस्, करोडौँ करोड शुभकामना। उही तिमीलाई अन्तिम चोटि भेट्न चाहने विगतको सहयात्री साथी जेनिस। प्रियमन, यो वियोगान्त कथा अनु शाही ठकुरी भन्ने चिन्ने मित्रहरूले अनु सामु पुर्याइदिनु है। पुर्याइदिनु भएछ भने तपाईँलाई अरू के नै दिन सक्छु र, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ है। अनि विशेष विशेष धन्यवाद रेडियो राष्ट्रिय मिडियाको दुनियाँमा आवाजको खेती प्रेम समर्पणलाई पराई भएकी अनु सामु पुर्याई केही हदसम्म मनको भारी बिसाइदिन ठुलो सहयोग गर्नुहुने आत्मीय हितैषी मनमुटुका भावनात्मक मित्र कैलाश जोशीजी, हजुरलाई त अनुले नै मनमुटुदेखि नै धेरै धेरै धन्यवाद दिँदैछिन्। आशा छ यो वियोगान्त कथा सुनेर कुनै दिन अनुसँग भेट गरिनेछ भने यो अपुरो अधुरो कथा पुरा गर्न आउने नै छु। तिम्रो हुन नसकेको प्रेमी जेनिस।
तिमी त टाढा गयौ अर्कैको सिन्दुर सजाई, तिमी बिनाको जिन्दगी कडा सरी हो अब मलाई, तिमी बिनाको जिन्दगी।
बुझ्नै खोज्यौ, न त सुन्यौ बुझ्नै खोज्यौ कथा जिन्दगीको, छैनौ तिमी कसलाई सुनाऊ व्यथा जिन्दगीको, तिमी त टाढा गयौ। झुटो मायाले मेरो जीवनमा आयो, चोखो माया साँचेको थिए ते लुटेर गयो। झुटो मायाले मेरो जीवनमा आयो, चोखो माया साँचेको थिए ते लुटेर गयो। मेरै खुसी लुट्नेले, मेरै खुसी लुट्नेले के को खुसी दिन्थ्यौ, दिलमा घाउ लगाउनेले के को सुख दिन्थ्यौ, तिमी त टाढा गयौ। अर्कैको सिन्दुर सजाई, तिमी बिनाको जिन्दगी कडा सरी हो अब मलाई, तिमी बिनाको जिन्दगी कडा सरी हो अब मलाई, तिमी त टाढा गयौ।
प्रियमन, जेनिस सिंह ऐर सहयात्रीजीको वियोगान्त प्रेम कथा वाचन गर्दा गर्दै कार्यक्रम प्रेम समर्पणलाई छुट्याएको निर्धारित समय सकिने लागेको छ। प्रियमन, अब हामीले कार्यक्रम प्रेम समर्पणबाट बिदा माग्नुपर्ने हुन्छ। प्रियमन, यतिन्जेलसम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौँ। पत्र प्रेषित गर्नुहुने जेनिस सिंह ऐर सहयात्रीजीलाई हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै तपाईँका पनि कतै पाएका कतै गुमाएका आफ्नो कथा, मनको कथा, मनको पीडा, आफ्नो वास्तविक प्रेम कथा प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रियमन, अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अनि तपाईँकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि होजेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
तिमी टाढा भएपछि नसा पिउने बानी भयो। हो तिमी टाढा भएपछि नसा पिउने बानी भयो। अब मेरो जिन्दगानी बन्ने चाह थियो। मैले कति माया गर्थे तिमीलाई पनि थाहा थियो। तिमीलाई धेरै माया गर्थे, तिम्रै बन्ने चाह थियो। मैले कति माया गर्थे तिमीलाई पनि थाहा थियो। तिमी टाढा भएपछि नसा पिउने बानी भयो। आखिर तिमीलाई पाइन मैले जति धेरै चाहे पनि, तिमी सधैँ खुसी हुनु मैले दुःख पाए पनि। आखिर तिमीलाई पाइन मैले।